ढुङ्गा माटो प्रशस्तै भरिदिनुहोस्।
त्यो त यहाँ अलिकति बेसी।
हाल्यो भने चाहिँ के हुन्छ भने त्यो गहिरिनु दिँदैन, माटो आएर त्यहाँ पुरिन्छ। अनि पुरिएपछि अनि
लागि अहिले यो ठाउँमा चाहिँ ब्रेकर आवश्यक।
उहाँले चाहिँ एकदमै प्रष्टसँग उहाँले अब धेरै जिम्मेवारीहरू राम्रैसँग उहाँले बुँदागत रूपमा लेखेर दिनुभयो। विशेष गरी यहाँको जति पनि पैसा हरेक दिन सङ्कलन हुन्छ, एक महिनासम्म यहाँ राख्ने, जति पनि टुटफुट भएको मर्मत सम्भार नयाँ कामहरू गर्ने, त्यसपछि बिल भरपाईको साथमा नगरपालिकामा बुझाउने भन्नुभयो। तर मलाई थाहा थिएन होला जस्तो लाग्यो। तर पछि जिम्मेवारी पाइसकेर उहाँहरू जानुभएपछि नगरपालिकासँग के रहेछ भनेर बुझ्नको लागि ती सबै डकुमेन्टहरू लिएर जाँदाखेरि उहाँले के भन्नुभयो भने यो चाहिँ अब यो सानोतिनो काम, यदि यहाँको उठेको पैसा हामीलाई नै राख्नु दिएर हाम्रै मातहतबाट यो कामहरू गरेर बाँकी रहेको पैसाहरू बुझाउनु परेको भए हामी एकदमै जस्ताको त्यस्तै एक पैसा पनि हिनामिना नगरी थोरै पैसाले धेरै काम गरेर हामीले त्यो पैसाहरू बुझाउँथ्यौँ। यतिखेर यो थुप्रै कामहरू गरिसकेको।
एकदम नै मिस गरिरहेको छु। आज हिजो काठमाडौँबाट यहाँ आइपुग्यो, आज बिहानै पनि आएको थिएँ, फेरि पनि आएको छु, अनि मिस हुँदो रहेछ। हाम्रो दलको स्वार्थ अथवा पर्सनल स्वार्थभन्दा माथि उठेर हामीले चाहिँ सबैले मिलेर चाहिँ काम गर्नुपर्छ भन्ने चाहिँ सायद सबैमा त्यो एउटा एक किसिमको एउटा भावना चाहिँ भए जस्तो मलाई लागेको छ होइन, आज नयाँ सरकारमा होइन।
अहिले नयाँ सरकारमा।
अनि अब इभन हाम्रो पुरानो साथीहरूले पनि त्यस्तै कुराहरू गरिरहनु भएको छ। गर्दाखेरि चाहिँ अहिले त्यो एउटा देशलाई जसरी पनि के अरे देशको समृद्धिको लागि चाहिँ हामी लागि पर्नुपर्छ भन्ने कुरा चाहिँ भइरहेको जस्तो मलाई लाग्छ।
आज चाहिँ म विशेष गरी यो गोर्खा चौतारी टिमलाई पछ्याउँदै श्रम संस्कृति पार्क प्रवेशद्वार अगाडि आज माननीय पुर्ण लिम्बूसँगै यता पुनेन्द्र मामा ल यता फर्किँदै हुनुहुन्छ भने यो प्रवेशद्वार अगाडि को यो।
संयोजक अध्यक्षज्यू हुन्छ। नमस्कार मामा।
हजुर हजुर नमस्ते।
नमस्कार।
पुरै मामा, अब यो त नयाँ वर्ष आउनु त केही दिन मात्रै बाँकी छ, केही घन्टा मात्रै।
हजुर,
यहाँ त हजारौँ मान्छे आउँछन्, अब यो किन पो यस्तो भयो होइन मामा यो?
अलिकति यो काम गरेर चाहिँ धेरै नै ढिलो भयो। अब यो सुरु भएको झन्डै महिना दिन भइसक्यो। मैले सम्बन्धित व्यक्तिहरूलाई भनिसकेको छु, आज र भोलिभित्रमा यो अन्त कतै व्यवस्थापन गर्नको लागि। र उहाँहरूले के भन्नुभएको छ भने यहाँ यो काउन्टरमा बस्ने हाम्रो स्टाफहरूको लागि टोयलेट एउटा बनाउनु पर्ने भएको छ पछाडिपट्टि, त्यसको लागि राखेको भन्दै हुनुहुन्थ्यो। तर यहाँ चाहिँ होइन, अलिक अन्तै नदेख्ने ठाउँमा राख्नु भनेको छु मैले। र आज भोलि
जस्तै यो पार्कमा अब त धेरै आगन्तुक, विगतमा त्यो अलिअलि देखिन्थ्यो।
जब हाम्रो निवर्तमान मेयर अहिले माननीय हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्षज्यू, उहाँको पालामा अब उहाँले फरक ढङ्गले चलाउनु भएको थियो र जुन कामहरू एकदमै छिटो छरितो तरिकाले हुन्थ्यो र अब उहाँले जब कार्यपालिकाको सबै जिम्मेवारी कार्यवाहक मेयरलाई दिएर जानुभयो, यता हरेक कुरो चाहिँ प्रक्रिया पुरा गरेर विधिगत रूपमा चाहिँ काम गर्दै जानुपर्ने अवस्था आएको हुनाले यो कामहरू चाहिँ अति नै ढिलो हुँदो रहेछ। मलाई चाहिँ अति नै सास थुनिसक्यो र एउटै कामको लागि हजार पटक तागेदा गर्नुपर्ने, भनिराख्नुपर्ने, झकझगाइराख्नुपर्ने, यसमा चाहिँ मलाई अति नै दुःख लागेको छ। र मलाई के पनि फिल भएको छ भने नेपालमा विकास नहुनुको मुख्य कारण चाहिँ यस्तै रहेछ, ढिलासुस्ती गर्ने, सानो काम धेरै खालको एस्टिमेट अनि काम लम्ब्याउने अनि विभिन्न बाहना बजेटहरू थप्ने, त्यो खालको प्रक्रिया भएको हुनाले हाम्रो विकासको कामहरू चाहिँ ढिलासुस्ती अनि भने जस्तो क्वालिटी अनि भने जस्तो टाइममा नहुनुको कारण यो रहेछ अहिले मैले बुझ्दाखेरि। अब यो मात्र होइन, हामीले गर्नुपर्ने कामहरू धेरै छ। यो माथि निशाने ट्याङ्की र आधा धरान बिचमा त्यहाँनिर यो ग्याबिङ वाल लड्नु आँटेको छ, तिनीहरूलाई प्रोटेक्सन गर्नुपर्ने छ। यो तलसम्म त्यो मितेरी पुल, यो झाँक्री दह छेउछेउ त्यहाँ सबै लड्न आँटेको छ, तिनीहरू सबै प्रोटेक्सन गर्नुपर्ने हुँदा हुँदा तल यो ज्येष्ठ नागरिक पार्क त्यो पनि एकदमै अप्ठ्यारो ठाउँमा छ, त्यहाँ पनि ग्याबिङ वालहरू पुगेको छैन। तर ग्याबिङ वाल मात्रै नभएर हामीले ब्रेकर पनि राख्नुपर्छ भनेर मैले उहाँहरूलाई सल्लाह दिइरहेको छु र उहाँहरूले हुन्छ गर्छौँ भन्नु छाड्नुहुन्न, तर काम गरेर चाहिँ एकदमै ढिलो भएको छ। यसमा मलाई कति पनि चित्त बुझेको छैन। यो
नगरपालिका धरान उपमहानगरपालिकाले तपाईँ
उहाँहरूले गर्छौँ भन्नुहुन्छ, होइन भन्नुहुन्न। मैले धेरै पटक टिममै पनि लगेर 2-3 पटक गएँ। म र सुवर्ण सर अस्ति गएर कार्यवाहक मेयर साहबसँग निकै लामो बसेर धेरै कुराहरूमा कुरा गरियो। उहाँले एकदम पोजिटिभली हामी गरिहाल्छौँ भन्नुभयो। यता हेड इन्जिनियर सुरज सरलाई पनि भेटेर प्राविधिक कुराहरूमा धेरै छलफलहरू गरियो। उहाँहरूले पोजिटिभली नै रेस्पोन्स चाहिँ गर्नुहुन्छ, तर ग्राउन्डमा काम चाहिँ एकदम ढिलो भइरहेछ। गर्दाखेरि यो हाम्रो जुन एउटा काम गर्ने सिस्टम छ नेपालमा, जति पनि अब नगरपालिका अथवा प्रदेश सङ्घ जहाँबाट बजेटहरू छुटेर आउँछ, त्यो ठेक्का टेन्डर लगाएर सिस्टमबाट काम गर्ने जुन एउटा सिस्टम पहिलादेखि बसिआएको छ, त्यसलाई बिस्तारै हामीले हटाउँदै लानुपर्छ, अर्कै तरिकाले गर्नुपर्छ। यदि यो अब यो सानोतिनो काम यदि यहाँको उठेको पैसा हामीलाई नै राख्नु दिएर हाम्रै मातहतबाट यो कामहरू गरेर बाँकी रहेको पैसाहरू बुझाउनु परेको भए हामी एकदमै जस्ताको त्यस्तै एक पैसा पनि हिनामिना नगरी थोरै पैसाले धेरै काम गरेर हामीले त्यो पैसाहरू बुझाउँथ्यौँ। यतिखेर यो थुप्रै कामहरू गरिसकेको हुन्थ्यौँ हामीले, तर त्यो पनि गर्नु दिएको छैन।
सदस्य छैन है,
पहिलाको हाम्रो निवर्तमान मेयर, अब अहिले हाम्रो माननीय हर्क साम्पाङ सरले जुन एउटा बृहत संरक्षण समिति उहाँले गठन गरेर जिम्मेवारी दिइराखेर जानुभएको छ, बुँदागत रूपमा लेखेर दिनुभएको छ, तर त्यसलाई अहिलेको नगरपालिकाले मान्यता दिएको छैन,
कार्यवाहक मेयरले कार्यान्वयन दिएन, कार्यान्वयन गरेन।
दिएन। अनि यहाँ पैसा चाहिँ अब हरेक दिन उता नगरपालिकामा बुझाउनै पर्ने, अनि जति कामहरू पर्छ हामीले निवेदन दिनुपर्ने, भन्नुपर्ने, त्यसपछि उहाँहरूको अनुगमन, त्यसपछि काम, अनि काम पनि अब ठेकादार मार्फत, अनि यसरी अब यो यति सानो काम हेर्नुहोस् त, अब महिना दिन लाग्छ, महिना दिन भयो प्लस यो हामीले गर्नु परेको भए हप्ता दिनमा सबै सकिन्छ।
यो छाना साट्ने होइन
भनेपछि संरक्षण समितिको काम चाहिँ खबर पुर्याइदिने हो।
त्यति मात्रै देखिँदैछ अहिले चाहिँ।
है।
अहिले चाहिँ त्यति मात्रै देख्दैछु, हेर्ने के के समस्या छ खबर गर्ने, त्यही मात्रै बुझिरहेछु, बुझेको छैन।
अब केही घन्टा छ यो अहिले मान्छे आइरहँदाखेरि पनि यसले चाहिँ डिस्टर्ब गरिरहेको देखिन्छ होइन।
डिस्टर्ब मात्र होइन, यहाँ पार्कको रूप रङ पुरा आउँदा आउँदै यसले कस्तो खालको नराम्रो मेसेज लान्छ, बाहिर कस्तो देखेर आएको हुन्छ, तर यहाँ आउँदा यसो देख्दाखेरि यसले त राम्रो मेसेज त लगेन नि।
सौन्दर्य। र यसरी तपाईँहरूलाई यहाँको जिम्मेवारी हस्तान्तरण गरिरहँदा निवर्तमान मेयर हर्क साम्पाङले चाहिँ कसरी के भनेर हस्तान्तरण गर्नुभएको थियो, त्यो पनि थोरै बताइदिनु न।
हजुर, उहाँले चाहिँ एकदमै प्रष्टसँग उहाँले अब धेरै जिम्मेवारीहरू राम्रैसँग उहाँले बुँदागत रूपमा लेखेर दिनुभयो। विशेष गरी यहाँको जति पनि पैसा हरेक दिन सङ्कलन हुन्छ, एक महिनासम्म यहाँ राख्ने, जति पनि टुटफुट भएको मर्मत सम्भार नयाँ कामहरू गर्ने, त्यसपछि बिल भरपाईको साथमा नगरपालिकामा बुझाउने भन्नुभयो। तर मलाई थाहा थिएन होला जस्तो लाग्यो। तर पछि जिम्मेवारी पाइसकेर उहाँहरू जानुभएपछि नगरपालिकासँग के रहेछ भनेर बुझ्नको लागि ती सबै डकुमेन्टहरू लिएर जाँदाखेरि उहाँले के भन्नुभयो भने यो चाहिँ अब मान्यता हुँदैन, उहाँले अब एकलौटी निर्णय गरेर जानुभयो, हामी कसैलाई पनि थाहा दिनु भएन, यदि अरूलाई नभए पनि मलाई मात्रै राखेर यस्तो हुँदैछ है भन्नुभएको भए पनि त्यो हुन्थ्यो। गर्दाखेरि यो चाहिँ अब मान्यता हुँदैन, यो चाहिँ हामीले पुरै हेरेर नयाँ एउटा संरक्षण समिति, त्यसमा नगरपालिकाको सदस्यहरू समेत रहने गरी हामीले त्यो चाहिँ बनाइयो नै पछिसम्म हुन्छ। यो तपाईँहरूको चाहिँ अब अहिले हामी केही समयको लागि तपाईँहरूलाई गर्न दिन्छौँ, तर पछि कुनै बेला पनि यसलाई चाहिँ अब नयाँ टिम आउँदाखेरि नमान्ने अवस्थामा पुग्छ। पैसाको मामलामा तपाईँहरूले त्यसरी राखेर चलाउनु मिल्दैन। पहिलादेखि यहाँ हरेक दिन बुझाइराखेको यसरी नै जानुपर्छ।
जे जति त्यहाँ टुटीफुटी हुन्छ हामीलाई खबर गर्नुहोस्, हामी अनुगमन गर्छौँ। अनि त्यसपछि हाम्रो नगरपालिकाले नै के अरे मर्मत सम्भार गर्छौँ, त्यसमा तपाईँहरूको कुनै समस्या हुँदैन भनेर उहाँले त्यो भन्नुभयो। र मैले त राम्रैसँग हुन्छ होला भनेर ठिकै छ भनेर त्यो तरिकाले नै अहिले अगाडि बढिरहेछौँ। तर कामको ढिला सुस्ती हेर्दाखेरि मलाई सास थुनिसक्यो,
भनेपछि त तपाईँ त्यो देख्यो होइन
त्यस्तै बुझ्यो हामीलाई चाहिँ। अब त्यो अब यताबाट जिम्मेवारी पाइयो, उताबाट मान्यता नदिँदाखेरि बिचमा बसेर काम गर्न पनि अलिकति अप्ठ्यारो। तर मलाई चाहिँ के लाग्दैछ भनेदेखि अब यो अप्ठ्यारो मान्दिनँ म। यो पार्क जति पनि सुरुदेखि अन्तसम्म अहिले भयो हुँदैछ, यो सबै अब देश विदेशबाट थोपा थोपा व्यक्तिहरूबाट सङ्कलित रकमबाट बनेको पार्क हो।
दाताहरूबाट।
यसमा गभर्मेन्ट र नगरपालिकाको कुनै पनि बजेट नपरेको हुनाले हामी आफै यहाँ रहेर हामी खबरदारी गर्छौँ। उनीहरूले जुनसुकै तरिकाले गरोस्, तर हामी त्यति सजिलो तरिकाले खेलबाड गर्न चाहिँ दिँदैनौँ। तर हामीले सोचे जस्तो यो छिटो छरितो मर्मत सम्भारहरू चाहिँ हुँदो रहेनछ। गर्दा मलाई के चिन्ता लाग्दैछ भने अब बर्खा लाग्नु आँट्यो, यो तल खोलाले यो जति पनि लगाएको ग्याबिङ वालहरू यसपालि लडायो भने ठुलो क्षति हुनेवाला छ।
हो।
त्यसो भएको हुनाले उहाँहरूले यो चाहिँ सक्दो छिटो अनुगमन गरेर यो माथि अहिले गर्दै गरेको मात्रै नभएर तल यो जुन चाहिँ ठुलो पुल छ, पुलदेखि माथि जहाँ जहाँ लाउनु पर्ने रिटेनिङ वालको सपोर्ट प्लस मुनि ब्रेकर अनि तल त्यो ज्येष्ठ नागरिक पार्क वरिपरि ग्याबिङ वालहरू लाउनै पर्छ। यो चाहिँ यो के बुझ्नुपर्छ भने अहिलेको कार्यवाहक मेयर र उहाँको टिमले यो भनेको हाम्रो धरान नगरको गहना हो।
हो।
अब यो पहिला बगर हुँदाखेरि कस्तो थियो र अहिले बनिसकेपछि यहाँको हरेक दिनको यहाँ पर्यटकको भिडभाड हेर्दाखेरि यो नगरको एकदमै ठुलो आय स्रोत अनि एउटा धरानको सुन्दरतालाई विज्ञापन दिने ठाउँ हो। यसलाई त अझ उहाँहरूले लागि परेर यसलाई त अझ राम्रो तरिकाले मर्मत सम्भार गर्दै यो भइराखेको पार्कलाई अझै के थपेर लाँदा सजिलो हुन्छ, छिटो छरितो तरिकाले उहाँहरू त्यसरी अगाडि बढ्नुपर्नेमा। तर एउटा व्यक्ति विशेष, पार्टी विशेषको एउटा प्रतिशोध लिएर चाहिँ यसलाई ढिला सुस्ती गर्नु भइराखेकोलाई यो अझ के अरे बिग्रोस्, अप्ठ्यारो अवस्थामा पुगोस् भन्ने खालको सोच बिल्कुलै राख्नु हुँदैन।
तर अहिले चाहिँ कस्तो देखियो भने वास्तवमै भन्नुपर्दा
तर यो चाहिँ अब सिस्टम कहाँबाट
होइन, कमाइ खानुपर्छ, तर यसलाई बनाउनु चुस्त दुरुस्त र पारदर्शिता आफ्नो ठाउँमा छँदै यसलाई बनाउनु पर्यो नि त होइन।
हो नि, अनि यो सिस्टम राखिँदाखेरि नै त्यसरी राखिनु पर्थ्यो सुरुदेखि। यहाँ उठेको पैसा सुरुमा यहाँ चाहिँदो मात्रामा खर्च गरेर मात्रै नगरपालिकामा लानु पर्थ्यो। तर हरेक दिन त्यहाँ बुझाएर बल्ल ल्याएर काम गर्ने गर्दाखेरि अहिले अप्ठ्यारो हुन गयो। यसमा चाहिँ मलाई चित्त बुझिराखेको छैन।
भनेपछि अब जस्तो अहिले चाहिँ
भन्दाखेरि पनि मिनिमम 29,000 भन्दा माथि उठ्दो रहेछ हरेक दिन।
दैनिक।
तर यसो अब शनिबार पब्लिक होलिडे अरू त्यो छुट्टीहरूको बेला त अब 1.5-2 लाखदेखि लिएर 3 लाखसम्म उठेको रेकर्ड पनि छ।
हो।
गर्दा यो त एकदमै राम्रो इन्कम सोर्स हो। गर्दाखेरि यो यहाँको यो मर्मत सम्भार मात्रै नभएर यहाँको अब स्टाफहरूलाई तलब सुविधादेखि लिएर अझै हामीले संरचनाहरू थप्दै लाने पैसा पनि प्रशस्तै आउँछ यहाँबाट,
है 30,000 29,000को कुरा गर्दा पनि 2 लाख ए 8,70,000 मासिक पैसा उठ्दो रहेछ।
उठ्छ,
त्यसको आधी पैसाले पार्क मर्मत गर्दा कसो हुन्थ्यो होला हो?
आधी पनि पर्दैन, 25% मात्रै लगानी गऱ्यो भने पुरै यो हराभरा हुने गरी मर्मत सम्भार हुन्छ।
भनेपछि त झन् हेऱ्यो झन् जीर्ण जस्तो पो बन्न थाल्यो है।
अब अहिले यो मैले बुझेको छुइनँ कतिमा ठेक्का लिएर बनाउँदैछ, 1 महिना भइसक्यो।
तपाईँ पार्क संरक्षण समितिको मान्छे अध्यक्ष हो, तपाईँलाई थाहा
तर
थाहा छैन।
छैन होला।
जानकार हुनुहुन्न।
भनेपछि कार्यवाहक मेयरज्यूले एक प्रकारले धम्कीको भाष्यमा कुरा गर्नु, भोलि अर्को कमिटी पनि बन्न सक्छ पनि भन्नुभएछ है, होइन?
हो, त्यही भन्नुभएको छ उहाँले।
अब यसरी यो अवस्थामा काम गर्नु असहज अवस्था छ, यो बारेमा तपाईँले फेरि कुरा गर्नुभयो भएन? असहज भयो अलिकति।
कुरा गरिराखेको छौँ, गर्छौँ पनि, अझै पनि हामी पछि हट्नेवाला छैनौँ। विशेष गरी अघि मैले भने यो भनेको हाम्रो रगत पसिनाले साटेको पैसाले बनाएको पार्क हो, संरचनाहरू हो। यहाँ एक थोपा पनि सरकारी पैसा परेको छैन र यसले यत्रो ठुलो के अरे देशको एउटा इन्कम सोर्स बनिराखेको अवस्थामा उनीहरूले त्यो राजनीति हबी, राजनीति विचार, व्यक्तिगत विचारलाई ल्याएर यो माथि उनीहरू खेलबाड गर्नु पाउँदैन र हामी रहिरहन्छौँ।
अधिकार दियोस् या नदियोस्, हामी खबरदारी गरिरहेको छौँ र हामी लागि नै रहेको छौँ। यसलाई कुनै पनि हालतमा बिग्रिन नाच्न दिँदैनौँ, निरन्तर हामी लाग्छौँ।
अब
यो काम गर्ने तरिकाहरू हेर्दाखेरि झन्डै त्यस्तै त्यस्तै खालको बुझिन्छ, एकदमै ढिला सुस्ती, अब के अरे भनेको टाइममा नहुने, अब मुखले मात्रै हुन्छ, व्यवहारमा नउत्रिने। अघि मैले भनिहालेँ नि, यो हप्ता दिनमा गर्ने काम महिनौ दिन लगाइदिने। अब यो जुन रिटेनिङ वालहरू मैले अस्ति धेरै कुरा गरेँ, हाम्रो इन्जिनियर हेड पनि आउनुभएको थियो, इन्जिनियर आउनुभएको थियो, सबै प्राविधिक टिम नै आउनुभएको थियो। मैले यो ग्याबिङ वाल त्यो जुन चाहिँ भित्ताको सपोर्ट मात्रै नभएर मुनि पनि हामीले ब्रेकर लाउनुपर्छ, ताकि त्यो भित्ताको सपोर्ट नलड्नको लागि मुनि त्यो बगेको ठाउँमा चाहिँ खोदालिनु हुँदैन। तर भित्तामा चाहिँ जति नै बलियो लगाए पनि तलबाट खोदालियो भने त्यो लड्न सक्छ भनेर भन्दाखेरि उहाँहरूले बजेटको कुरा गर्नुभयो, अलिकति अप्ठ्यारो कुराहरू गर्नुभयो। अनि मैले के पनि भनेको छु भनेदेखि उहाँहरूलाई यसपालि तपाईँहरूले 1 लाख रुपियाँ खर्च गरेर रिटेनिङ वाललाई सपोर्ट दिनुहुन्छ, तर त्यही चाहिँ बगेर गएर अर्को वर्ष 12 लाख खर्च गर्ने काम चाहिँ नगर्नुहोस् पनि भनेको छु मैले।
अब
पहिलो नम्बर कुरो यो खोला नै हो, त्यसमा माथि यो निशाने, हजुर, निशाने ट्याङ्की र आराधना बिच को यो एरिया एकदमै जोखिम छ।
आराधना छेउमा
यो झन्डै 200 100 मिटरसम्म तल शिरदेखि माथिसम्म बिचबिचमा त्यो रिटेनिङ वाल दह्रो सपोर्ट लाउनुपर्छ, मुनि ब्रेकर लाउनुपर्छ। त्यसपछि यो मितेरी पुल यता यो झाँक्री तह यता यो एरियामा, अनि त्यसपछि तल यो ज्येष्ठ नागरिक पार्क त्यो एकदमै लो ग्राउन्डमा छ।
ज्येष्ठ
पछि बर्खाको पानी उर्लेर आउँदा त्यो माथि त्यो गेबिङ वाल लगाएकोहरू पनि पुऱ्याएर जाने सम्भावना हुन्छ। गर्दाखेरि त्यहाँ दह्रो गेबिङ वाल लाउनुपर्छ अनि मुनि ब्रेकर लाउनुपर्छ। एकदमै हामीले त्यो यो कुराहरू चाहिँ यो बर्खा लाग्नुभन्दा पहिला गरिएन भने यसले ठुलो समस्या ल्याउँछ। अनि अर्को यो गोर्खा चौतारीदेखि माथि भित्तामा अलिकति लच्केको छ, त्यहाँ पनि मैले अस्ति हाम्रो हेड इन्जिनियरलाई प्रष्टसँग कुरा राखेको छु। त्यहाँ पनि अलिकति त्यो यो बर्खामा चाहिँ फेरि लच्केर आइहाल्यो भनेदेखि त्यसलाई केही हदसम्म अब त्यो भित्ता पाखै भत्केर आउनु त केही लागेन, तर लेदो माटो मात्रै आउँदाखेरि थाम्ने खालको त्यहाँ केही गर्नुपर्छ। अनि यतातिर यो अलिकति बिग्रेको नासेकोहरू चाहिँ तुरुन्तै रिपेयर गर्नुपर्छ।
र यो
यहाँबाट एकदमै रमिता भ्यू पोइन्टबाट सुवर्ण दाजु यता
मलाई चाहिँ अलिक त्यो नसुहाएको चाहिँ त्यो।
मेरो मामा
पुस्तक गतिमा चाहिँ कामहरू भइरहेछ, हुँदैछ।
काम चाहिँ भएको छ
अब हेर्नुहोस् न, यो सुरु गरेको चाहिँ महिना दिन भयो।
है,
माथि अब त्यो आराधना र निशाने ट्याङ्की बिचमा काम सुरु भएको 2 दिन भयो, तर त्यति साह्रो रफ्तार अगाडि बढेको छैन काम।
भनेपछि त हर्क साम्पाङले बनाएको खोलाको छेउमा बनाए बगाओस् भन्ने जस्तो पो हो कि क्या हो?
उहाँहरूको भित्री मन चाहिँ मैले बुझ्नु सकिनँ, तर यो कामको सुस्तीपन हेर्दाखेरि चाहिँ अब बर्खा लागिसक्यो, उहाँहरूलाई हतार छैन। हुन त अब मैले अघि भने यो ठेक्का टेन्डरबाट गरिने कामहरू जहाँ पनि तपाईँ हामीले देखेको पहिला त्रिशुली नदीमा असार साउनको त्यो ओर्लिराखेको पानीमा चाहिँ रिटेनिङ वालहरू लगाइराखेको, अब त्यस्तै खालको छ अब नेपालमा काम गर्ने तरिका गर्दा यो कुराहरू चाहिँ हट्नुपर्छ।
कामहरू हजुर।
कहाँबाट हटाउने, कसरी हटाउने, यो चाहिँ अब सम्बन्धित व्यक्तिहरू जो सम्बन्धित निकायमा बस्नु भएको छ उहाँहरूले बुझ्नुपर्छ। हाम्रो कति दुःख गरेर के अरे उठाएको पैसा हो नि, हो,
दाताहरूले होइन खाइ नखाइ सहयोग गरेका छन्।
र यसरी तपाईँहरूलाई अब जिम्मेवारी दिएर होइन, उहाँ अब यहाँ हुनुहुन्न, सांसदको रूपमा काठमाडौँ नै उहाँको कार्यस्थल पनि भइसकेको छ।
पैसाको भेल्यु चाहिँ बुझ्नुपर्छ। हजुर
उहाँले यो देखिरहँदा त तपाईँहरूले काम नगरेको नै देखिन्छ नि त।
हजुर, उहाँले अघि भन्नु पनि भयो गर्दाखेरि अनि मैले उहाँलाई भने अप्ठ्यारोपनहरू के छ भनेर। पहिलो नम्बर कुरो काम गर्न चाहेर मात्रै हुँदैन, काम गर्नको लागि पैसा चाहिन्छ अनि पैसा खेलाउने अधिकार हुनु पर्यो। अहिले हामीसँग पैसा छैन। अब यहाँ उठेको पैसा हामीले यहाँ काम लगाएर बुझाउँछौँ भन्दाखेरि लेखाले दिँदैन, गर्दाखेरि अब त्यो वातावरण बनेको छैन कि त्यो खालको वातावरण बन्नु पर्यो। यदि हामीलाई चाहिँ 15 दिन सम्म मात्रै यहाँको पैसा राखेर यहाँको सबै कामहरू गरेर के अरे प्रतिवेदनको साथमा हामीले बिल बुझाउने, बाँकी काम हामीले गर्ने तरिकाले हामीलाई जिम्मेवारी दियो भने उहाँहरूको टाउको दुखाइ पनि हुँदैन। योभन्दा राम्रो तरिकाले थोरै पैसाले हामी धेरै काम गर्छौँ।
भनेपछि माननीय हर्क साम्पाङज्यूबाट तपाईँहरूलाई प्रश्न आइसक्यो।
आयो, उहाँले भनिसक्नुभयो कामहरू किन ढिला सुस्ती हुँदैछ, मैले त्यत्रो अधिकार दिएर गएको कहाँ के हो भन्दै हुनुहुन्थ्यो।
तर यहाँ उहाँले अधिकार दिनुभएको काम एउटै कार्यान्वयन भएको छैन।
है। अब के भन्नुहुन्छ माननीयज्यूलाई तपाईँले भन्नुभयो होला होइन?
भरे उहाँले त्यो खालको वातावरण बनाइदिनुहुन्छ कि?
अब यसो भन्दा भन्दै नयाँ वर्ष ठ्याक्कै अब पर्सि हो होइन, त्यसको लागि केही न केही त गर्नुपर्छ।
हजुर,
भोलि त केही गर्नु होला, के गर्नुहुन्छ अब?
यसको लागि त मैले भनिसकेको छु। हाम्रो
यो हटाउने चाहिँ भयो, अन्त अरू चाहिँ हुन सकेन।
अरू त्यो मर्मत कामहरू चाहिँ अब हुँदै गर्छ, तर जुन घुम्न आउने के अरे पर्यटकहरूलाई चाहिँ असर नपर्ने तरिकाले यो जुन चाहिँ प्रोजेक्टमा चल्दै गरेको ढुङ्गा माटोहरू चाहिँ हट्नुपर्छ भनेर जुन यहाँ काम गर्ने ठेकादारलाई मैले भनिसकेको छु। हजुर, हस्, धन्यवाद।
हस्, धन्यवाद मामालाई। अहिले भर्खरै हामीले यहाँ संरक्षण समितिका अध्यक्ष पुनेन्द्र लिम्बूसँग कुराकानी गऱ्यौँ र उहाँहरूलाई यो काम किन ढिला सुस्ती भन्ने बारे पनि उहाँले प्रश्न पारिसक्नु भएको छ। र अहिले यो पार्कको पछिल्लो अवस्थाबारे पनि संरक्षण समितिको अध्यक्ष पुनेन्द्र लिम्बू आफैले जानकारी गराइसक्नु भएको छ। र अहिले विशेष गरी नगरबाट नै सबै कामहरू भइरहेको कारणले गर्दा उहाँहरूले चाहिँ यहाँको खबर पुर्याउने काम मात्र भइरहेको पनि जानकारी गराइसक्नु भएको छ। र बर्खा लाग्दैछ, बर्खाको समयमा यति डरलाग्दो यो खोला आउँछ र यसबाट जोगाउनका लागि चाहिँ अहिले यो श्रम संस्कृति पार्क संरक्षण समितिबाट चाहिँ नगरलाई घचघच्याउने काम भइ नै रहेको छ, तर पनि ढिला सुस्ती भइ नै रहेको छ। यो बारे पनि अपडेट गरिसक्नु भएको छ। र भिजिटरहरूको कुरा गर्नुहुन्छ भने दैनिकै भिडभाड छ र अहिलेको यो भिडभाडसँगै पछिल्लो यो कामको अपडेट ढिला सुस्ती बारे पनि जानकारी गराइसकेको छु। र अब चाहिँ म गोर्खा चौतारी नजिकै जाँदैछु। यहाँ फोटो खिच्दै हुनुहुन्छ भने यो एरियामा चाहिँ भिडभाडै छ र यो सँगै गोर्खा चौतारीमा पनि थप संरचना तयार हुँदैछ। र आज चाहिँ माननीय पुर्ण प्रसाद लिम्बूज्यू पनि आउनु भएको छ र उहाँसँग पनि कुराकानी जोड्नेछु। यति धेरै भिडभाड है, यस्तो ठाउँलाई निर्माण र सजाउने काममा चाहिँ अलिक ढिला सुस्ती नै भइरहेको छ, निर्माण भन्दा पनि मर्मत कार्य। अहिले यो
यो मुनि कतिको छ?
निर्माण स्थलमै
यो माथि माथि मात्रै
यहाँ
तलैदेखि ल्याएको छ। ब्रेकर त हुन्छ नि, यो जस्तो खुदाल्छ कि भोलि पर्सि
निर्माण समितिको अनुगमन यसरी
यो खुदालेको हो नि, यो यस्तो हुन्छ क्या, ब्रेकर चाहिँ चाहिन्छ
हो यो ब्रेकर बिना तयार हुँदा चाहिँ यो खोलाले खोदाल्ने समस्या यहाँ देखाउँ। यसरी तयार हुँदैछ संरक्षणको लागि। र अहिले यहाँ संरक्षण समितिको अध्यक्ष पुनेन्द्र प्रसाद लिम्बूसँगै माननीय पुर्ण प्रसाद लिम्बू
होइन। यो त ब्रेकर त चाहिन्छ चाहिन्छ क्या। अब हामीले अहिले लगाउँछौँ होइन, आगो फेरि यस्तै भइहाल्छ।
यस्तो छ
अब यो आगो चाहिँ लड्छ ब्रेकर नभएर।
अहिले यो ठाउँमा चाहिँ ब्रेकर आवश्यक छ भनेर यहाँ एकदमै जोखिम पो भइरहेको रहेछ त। उमेश दाजु हुनुहुँदो रहेछ यहाँ। ल यस्तो छ यो पटक चाहिँ यो खोला आउँदाखेरि यो ब्रेकर बिना चाहिँ
तल हेर्नुहोस् न, त्यो ब्रेकर भएकोमा के गरेको छैन नि त्यो यहाँ पनि यस्तो हुनुपर्छ क्या। ब्रेकर बेकर चाहिँ काम गर्यो,
जोखिम है, यो पल्टाइहाल्ने समस्या
खर्च गर्यो, अब त्यतिकै अब हेर्नु न उता
हो यो
त्यो ब्रेकर नभएर त्यो अब आगो चाहिँ त्यो माथिदेखि पुरै लड्छ। काम त गरिन्छ, खर्च नगरपालिकाले गर्छ, सोचेर गर्नुपर्छ जस्तो लागिरहेको छ मलाई।
है ब्रेकर।
नसोचिकन गरेको यही हो नि।
के हुन्छ होइन।
हजुर,
होइन, पहिला माथि माथि लागेको हो क्या, अलिक काटेर हाल्नुपर्छ क्या, रक चाहिँ निकाल्नुपर्छ क्या जसरी पनि। हामी त हिउकी हानेर भेटाउने।
यो त छैन, यो त यसले रोकिहाल्यो नि।
त्यो वाल पुग्यो भन्नुभयो नि, त्यो बिचमा खाडल छ नि, त्यसलाई के गर्ने? त्यो यतिकै राख्यो भने त लड्छ, त्यो वाल त हिर्काइदिन्छ, त्यहाँ ढुङ्गा त भर्नुपर्छ होला।
यो मासतिर पल्टिन आँटेको वाल।
राख्ने पछि अब पछि बनाउने भएन कि अहिलेको यो प्रोजेक्ट नै हामीले भर्नु पर्छ। अनि माथि फिनिसिङमा हामीले यति नै राख्छौँ कि के सिमेन्ट छर्छौँ के हुन्छ टपमा?
टपमा उयो मसला
त्यो हाम्रो हाइट कति छ?
एक तल 180, यहाँ एक पटक।
माथि टपमा त अलिक बाक्लो सिमेन्ट बस्छ होला नि। ढुङ्गा माटो प्रशस्तै भरिदिनुहोस्।
त्यो त यहाँ अलिकति जेसिबी सबै छिर्ने भएको छ, अलिक सजिलो हुन्थ्यो।
जेसिबी त आउँदैन अब।
एउटा
ढुङ्गाहरू नजिकै छ के अरे गर्दाखेरि
खास एउटा जेसिबी छिर्ने चाहिँ ठाउँ बनाउनै पर्थ्यो क्या पहिल्यै।
मान्छेले त गाह्रो हुन्छ यो।
त्यो भएको भए हो क्या।
हो,
ब्रेकवाला हाल्यो भने चाहिँ के हुन्छ भने त्यो गहिरिनु दिँदैन, माटो आएर त्यहाँ पुरिन्छ। अनि पुरिएपछि अनि।
अहिले चाहिँ यहाँ पुरानो मान्छे नै हुनुहुन्छ उमेश दाई र उहाँहरूको काम पनि छोटो मिठो जोडे। ल, आज चाहिँ विशेष गरी माननीय पुर्ण प्रसाद लिम्बूज्यू आउनु भएको छ। ल, नमस्कार।
धन्यवाद धन्यवाद।
कति समयपछि हो
झन्डै महिना दिन पो हुन आँट्यो होला सायद हामीले छाडेको पनि।
है, कतिको मिस गर्नुभयो
हजुर, एकदम एकदम नै मिस गरिरहेको छु। आज हिजो काठमाडौँबाट यहाँ आइपुग्यो, आज बिहानै पनि आएको थिएँ, फेरि पनि आएको छु, अनि मिस हुँदो रहेछ।
है?
अनि र आज
बिहान बेलुका यो आइरहेको ठाउँ होइन, धाइरहेको ठाउँ।
हो हो नि, अनि आइरहेको हेरेर अनि विशेष गरेर चाहिँ अब आफूले यहाँ रोपेको बिरुवाहरू, अब यहाँ गरेको कामहरू चाहिँ एकदम याद आउँदो रहेछ कि, अनि धेरै मिस हुँदो रहेछ।
र यो जिम्मेवारी र अहिले पाउनु भएको छ नि, त्यो जिम्मेवारीमा चाहिँ कुनमा चाहिँ यो हुन्छ नि आफूलाई आनन्दसँगै खुसी?
हजुर। यस्तो हो, यो कम्प्लिट अब फरक के भने यहाँ चाहिँ हामीले प्रायः जस्तो अब फिल्डमा काम गर्ने कामहरू गऱ्यौँ।
हो,
अब उता चाहिँ गएर चाहिँ अब नयाँ एउटा स्कुलमा गए जस्तो हुँदो रहेछ, युनिभर्सिटी अथवा स्कुलमा गए जस्तो है। अब उहाँ चाहिँ धेरै नीति नियमहरू बुझ्नुपर्ने, पढ्नुपर्ने कुराहरू होइन त्यो हुँदो रहेछ।
हजुर।
त्यसले गर्दाखेरि सुरु सुरुमा चाहिँ अब अलिकति के भने कथा कसो हो भने एउटा फिल पनि हुँदो रहेछ। तर पनि अहिले अब केही दिन पछाडि चाहिँ हाम्रो एउटा part of job, main job नै हाम्रो त्यो हो होइन, नीति नियम बनाउने। तर पनि के भने त्यो नीति नियम बनाउँदाखेरि पनि त्यो अनुभवहरू छ भने चाहिँ धेरै त्यसले मद्दत गर्दो रहेछ। र जे होस् अब बिस्तारै हामी त्यसलाई त्यो त्यहाँको माहौलसँग के अरे घुलमिल हुँदैछौँ, हाम्रो टिमै भनौँ। हजुर,
र अब यहाँ निकै पुरानो भइसक्नु भएको तपाईँ, त्यहाँ एकदमै नयाँ
नयाँ विद्यार्थी नयाँ विद्यार्थी अनि झोला पनि पाएको छौँ, पढ्ने सामग्रीहरू पनि पाएको छौँ।
विद्यार्थीकै रूपमा होइन? हो
अनि तर के अर्को कुरा मलाई अलिकति के भने हामीलाई अब हामी त कम्प्लिटली डिफ्रेन्ट एउटा माहौलमा काम गरेर आएको, हाम्रो के अरे पोलिटिकल ब्याकग्राउन्ड पनि नभएकोलाई चाहिँ उहाँ गएर भाषा शैलीहरू सिक्नु पनि अलिक टाइम लाग्दो रहेछ।
हो हो
अनि त्यो सिक्ने क्रममा छौँ अहिले चाहिँ हामी सबैलाई भनौँ न हाम्रो टिम।
हो हो
अब सबै भन्दाखेरि हाम्रो माननीयज्यूहरू तिनजना त अब उहाँहरू पहिला नै यो क्षेत्रमा पोख्त हुनुहुन्छ होइन, उहाँहरूलाई त त्यति समस्या भएन।
त्यही लाइनमा। हजुर।
हामी समानुपातिकमा जाने चाहिँ हामीलाई चाहिँ अलिक सिक्ने क्रम जारी छ हाम्रो। हजुर,
र सँगै तपाईँहरूसँगै अरू पनि नयाँ नयाँ नै हुनुहुन्छ प्राय देखेको अन्य होइन?
प्राय हजुर हजुर हजुर, हामी प्रायः जस्तो चाहिँ अब हाम्रो श्रम संस्कृति पार्टीको मात्रै होइन, अरू पनि धेरै चाहिँ नयाँ फेसेसहरू नै हुनुहुन्छ।
होइन, हजुर। ओहो।
अब उहाँहरूले पनि हामी जस्तै फिल गरिरहनु भयो होला जस्तो लागिरहेछ हामीलाई।
र अब बाहिर भेट्दा त नर्मल कुराकानी होइन हुन्छ, भित्र चाहिँ के छ? बोल गफ गर्न, कुराकानी साटासाट गर्न या गयो ठ्याक्कै आफ्नो पालो आउँछ बोल्यो या के छ भित्रको माहौल पनि थोरै?
न यस्तो हुँदो रहेछ, अब गयो अब अलिकति समय लिएर जाँदाखेरि चाहिँ उहाँहरूसँग पनि भित्र गएर पनि कुराकानी गर्ने, जस्तै अब आफ्नो जिल्लाको पनि धेरै माननीयज्यूहरू पनि हुनुहुन्छ, अरू उहाँहरूसँग बसेर अब हाम्रो कुराकानी जिल्लाको विषयमा कुराकानी गर्ने मौकाहरू त्यस्तो हुँदो रहेछ।
हो
इन्टरेक्सन एक अर्कामा भेटघाट गर्ने हुन्छ। तर अब जब सेसन सुरु भएपछि चाहिँ त्यहाँबाट चाहिँ फेरि त्यही अब सभामुख के अरे ज्यूको उहाँले जसरी सञ्चालन गर्नुहुन्छ त्यही रूपमा अगाडि बढ्नु पर्दो रहेछ।
हो। र यसरी तपाईँ समानुपातिकबाट पनि हुनुहुन्छ, तपाईँले अब यो कल्पना गरेर जाँदा कस्तो गरेर जानुभएको थियो र त्यहाँ फिल्डमा कस्तो पाउनुभयो त्यो पनि सेयर गरिदिनु न थोरै।
हामीले पहिला चाहिँ अलिकति अब हामी टोटली त्यो सक भएको त होइन, तर पनि अब लाइकली यस्तो हुन्छ होला भन्ने चाहिँ हामीलाई लागेको थियो। तर पनि विशेष गरी त्यति धेरै अध्ययनहरू गर्नुपर्छ अथवा बुझ्नुपर्छ भन्ने चाहिँ हामीले लागेको थिएन। तर हामीले सोचेको भन्दा धेरै कुराहरू चाहिँ अध्ययन पनि गर्नुपर्दो रहेछ अनि बुझ्नु अलिक टाइम पनि लाग्ने रहेछ हामीलाई। अनि अब त्यहीँ बसेर पनि फेरि समितिहरूमा बस्नुपर्ने, आफूले पनि कति कुराहरू आफ्नो ओपिनियनहरू राख्नुपर्ने कुराहरू पनि हुँदो रहेछ। त्यो कुरा चाहिँ हामीले बुझेको थिएन।
र अहिले अब क्लास भनौँ न होइन, क्लास गएपछि सबै
हजुर। अब चाहिँ हामीलाई धेरै थोरै कुराहरू बुझ्यौँ हामी, अनि त्यही अनुसार चाहिँ प्रिपेयर हुँदैछौँ हामी अहिले चाहिँ।
अब के छ, कतिन्जेल यहाँ रहनुहुन्छ, सँगै शङ्खसभा पनि जानुहुन्छ कि यहाँसम्म मात्रै हो यो पटकको यात्रा?
जी हो, अब जानुपर्ने चाहिँ सङ्खुवासभा हो, आफ्नो जिल्लामा पनि जानुपर्ने, तर अहिले चाहिँ हाम्रो थोरै समय मात्रै हामीले पाएको छौँ। अब 2 दिन 3 दिन लिएर आएको छौँ र आज हाम्रो सङ्खुवासभाको हाम्रो सचिवज्यूहरू आउनुभएको थियो, उहाँसँग कुराकानी पनि यता भयो, यहीँ पनि भेट्ने मौका पायौँ हामीले। र सायद यो पालि चाहिँ मैले सङ्खुवासभा जान पाउँदिनँ जस्तो लागेको छ। हामीलाई 3मा त हामी फर्किनै पर्छ। 4 तारिकदेखि चाहिँ हाम्रो फेरि यो समितिहरूको मिटिङ प्रारम्भ हुन्छ र त्यस पछाडि सायद फेरि आउने मौका हुन्छ होला, त्यतिखेर चाहिँ हामी उता जिल्लातिर जान्छौँ।
र यो पटक चाहिँ यहीँसम्मको मात्र यात्रा रहन्छ।
हजुर, यो पटक चाहिँ यहाँनिर अब आज दिन दिउँसोभरि भेटघाटहरू भयो, भोलि पनि त्यस्तै अलिक एक दुईवटा कार्यक्रमहरू छन्, त्यो सकेर हामी फर्किन्छौँ।
र अहिले विशेष गरी नयाँ सरकार होइन, सबै नयाँ र धेरैभन्दा धेरै आशावादी जनता है, के छ तपाईँ त्यहाँ घोलमेल पनि हुँदै हुनुहुन्छ, यो अब नयाँ सरकारप्रति जनताहरू धेरै नै आशावादी हुनुहुन्छ नि त, अहिले आशावादीसँगै अहिले के छ, अब कसरी अगाडि बढ्छ, आशा कतिको पुरा होला, के देखिन्छ
अब हामीले पनि हाम्रो सोचाइ के छ भने हाम्रो दलको स्वार्थ अथवा पर्सनल स्वार्थभन्दा माथि उठेर हामीले चाहिँ सबैले मिलेर चाहिँ काम गर्नुपर्छ भन्ने चाहिँ सायद सबैमा त्यो एउटा एक किसिमको एउटा भावना चाहिँ भए जस्तो मलाई लागेको छ होइन, आज नयाँ सरकारमा होइन।
अहिले नयाँ सरकारमा?
अनि अब इभन हाम्रो पुरानो साथीहरूले पनि त्यस्तै कुराहरू गरिरहनु भएको छ। गर्दाखेरि चाहिँ अहिले त्यो एउटा देशलाई जसरी पनि के अरे देशको समृद्धिको लागि चाहिँ हामी लागि पर्नुपर्छ भन्ने कुरा चाहिँ भइरहेको जस्तो मलाई लाग्छ अहिले चाहिँ।
भनेपछि जति पनि जनताहरू आशावादी हुनुहुन्छ उहाँहरूको आशा यो होइन निराशामा परिणत हुँदैन।
बदल्नु हुँदैन, किनभने यो भनेको त अब एउटा अब हाम्रो यो सरकार भनेको त सबैले अब केही गर्छ भनेर नै सबैले विश्वास गरिरहनु भएको छ नि। हामीले पनि फेरि जनतालाई निरुत्साहित बनायौँ भने त अनि अब के त, अब अर्को नेक्स्ट के त होइन, विकल्प पनि अलिक के अरे खोज्नुपर्ने पनि देखिँदैन त्यहाँबाट त। गर्दाखेरि सायद त्यही अनुरूप चाहिँ हामी सबैले मिलेर काम गर्नुपर्छ।
अहिले अब तपाईँहरू श्रम संस्कृति पार्टीबाट हुनुहुन्छ होइन, तपाईँहरूले चाहिँ के कस्तो पहलहरू गरिराख्नु भएको छ?
हजुर, हामीले अब के खबरदारीहरू पनि गर्दैछौँ होइन, हेरिरहनु भएको छ यहाँले। हामीले राम्रो कुरालाई चाहिँ फेरि उहाँहरूकोमा सँग हातेमालो गरेर पनि गइरहेछौँ होइन। गर्दाखेरि त्यही हो, जसरी भए पनि देशको लागि राम्रो काम गर्नुपर्छ भन्ने नै हाम्रो कुरा हो।
र एकदमै समयसँगै जानकारीको लागि धेरै धेरै धन्यवाद माननीयज्यूलाई।
धन्यवाद।
र अहिले चाहिँ विशेष गरी माननीय पुर्ण प्रसाद लिम्बूज्यू आज अनुगमनसँगै यो एरिया होइन उहाँहरूले नै निर्माण गर्नुभएको एरिया भएको कारणले गर्दा पनि यहाँ आएर यहाँ अवलोकन गर्दै गर्दा अचानक भेट भयो र उहाँसँग कुराकानी गरेँ। सँगै यहाँदेखि होइन संसदसम्मको कुराकानी जोडे, छोटो मिठो कुराकानीसँगै पुनेन्द्र मामासँगको कुराकानी र आजलाई चाहिँ यति नै जानकारी दिएँ। अन्तिम समय साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै अर्को भिडियोमा भेट्ने बाचाको साथ यो भिडियोबाट म पनि बिदा हुन्छु। हस् त, नमस्कार।